नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज कार्यक्रम सार्थक सवालको यो नयाँ श्रृङ्खलामा हामी विशेष गरी सुदूरपश्चिमको कला संस्कृति, यो प्रदेशका विभिन्न पर्व, चाडबाडहरू, यहाँको आफ्नै मौलिकता लगायतको विषयवस्तुमा केन्द्रित रहेर सुदूरपश्चिमको कला संस्कृतिका अध्येता, अग्रज एवं विज्ञ व्यक्तित्व डाक्टर हरिदत्त पाण्डेज्यूसँग आज कार्यक्रममा हामी विशेष संवाद गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार। सबै आदरणीय दर्शक महानुभावहरूलाई पनि हार्दिक नमस्कार छ।
हजुर, अब डाक्टर साहब त नेपाल सरकारको पूर्व सहसचिव पनि हुनुहुन्छ, साथै सुदूरपश्चिमको कला संस्कृति र रहनसहनको बारेमा निकै ज्ञान राख्ने, यस विषयमा चाहिँ अध्ययन गरिरहने अध्येता पनि हुनुहुन्छ। के छ अहिलेको तपाईँको समय कसरी बित्दैछ? अहिलेको चाहिँ भनौँ न यहाँको कार्य व्यस्तता अथवा चाहिँ कुन कुन विषयवस्तुमा चाहिँ व्यस्त हुनुहुन्छ रिटायर पछि अहिले?
अनि बेसिकली म म्यानेजमेन्टको विद्यार्थी हो र म्यानेजमेन्टसँग सम्बन्धित अध्ययन अध्यापन पनि गर्ने मेरो काम छ। त्यसको सँगसँगै म सुदूरपश्चिमकै मान्छे हो। सुदूरपश्चिममा यी सांस्कृतिक वैभवहरू अथाह मात्रामा छन्। जति तिनको खोज हुनुपर्ने हो, अनुसन्धान हुनुपर्ने हो, त्यति हुन सकेको छैन। त्यसलाई उजागर गर्नु हाम्रो कर्तव्य ठानेर म विगत हुन त म पहिला सरकारी सेवामा छँदाखेरि पनि म यो क्षेत्रमा म कलम चलाउँदै आएको मान्छे हो, अध्ययन गर्दै आएको मान्छे हो। म सेवाबाट रिटायरमेन्ट भएपछि मेरो मेन फोकस सुदूरपश्चिमकै संस्कृतिको बारेमा अध्ययन गर्ने मेरो काम चलिरहेको छ अहिले।
डाक्टर साहबको हालसालै सुदूरकी सोराई गोरा विशेष भन्ने पुस्तक पनि विमोचन भएको छ भर्खरै गौरा पर्वको अवसर पारेर। सुरुमा त यहाँको पुस्तकको सफलताको कामना छ र सुदूरकी सोराई गोरा विशेष पुस्तक कस्तो किसिमको पुस्तक हो, यसमा चाहिँ कस्ता विषयवस्तुहरू समेटिएको छ, दर्शकहरूलाई थोरै बताइदिनुहोस्।
अब मैले अघि पनि निवेदन गरिसकेँ, सुदूरपश्चिमको मुख्य पर्व भनेको गोरा हो। यसलाई आजभोलि गौरा पनि भन्ने गरिन्छ, तर म जहाँ जन्मेको हो त्यो ठाउँमा यसलाई गोरा नै भन्छ।
भनेपछि गौरा चाहिँ अपभ्रंश भएको हो, वास्तवमा गोरा हो।
हामी जहाँ जहाँ हामी मनाउँछौँ सुदूरपश्चिमका अधिकांश गाउँहरूमा, अधिकांश ठाउँहरूमा यसलाई गोरा नै भन्छ। तर अब काठमाडौँमा अहिले यसलाई मनाउँदाखेरि गौरा भन्छन्। अब त्यो अपभ्रंश हो कि सुधारिएको त्यो म भन्न सक्दैन। जसले यसलाई गौरा भन्यो उहाँलाई नै थाहा होला।
तर अब तपाईँहरूले अब मौलिकताको हिसाबले कुरा गर्दा यसको भाषा चाहिँ गोरा नै हो, शब्द भनौँ न।
गोरा नै हो, शब्द गोरा नै हो। गोरा भन्ने शब्द गौरीको नामबाट, गौरी भनेको हाम्रो देवादिदेव महादेवकी अर्धाङ्गिनी, हाम्रो जगदम्बिका माता पार्वतीको नाम, एउटा नाम गौरी पनि हो। गौरीबाट नै यो गोरा भएको हुनुपर्छ। गोरा पनि आफैमा गौरीको अपभ्रंश हो। त्यसपछि अरू शब्दहरू पनि, अरू नामहरू पनि अपभ्रंश भएर आएका हुन सक्छन्, तर हाम्रो मौलिक शब्द भनेको गोरा नै हो। त्यसपछि हामीले जुन अहिले किताब निकाल्यौँ त्यो किताबमा सुदूरकी सोराई गोरा विशेष भनेर निकालेका छौँ। र यो गोरा विशेष भनेको के हो भने मैले निवेदन गरिसकेँ, यो गोरा भनेको सुदूरपश्चिमको सबैभन्दा महान चाड हो। अझै हामी सुदूरपश्चिमवासीहरू बडा दसैँभन्दा पनि ठुलो महत्त्व गोरालाई दिन्छौँ। यसैले गोरा हाम्रो महान पर्व हो। यो गोराबाट नै सामाजिक सद्भाव, सामाजिक समन्वय जस्ता कुराहरू पनि यसैबाट निश्चित हाम्रो समाजमा निश्चित हुन्छ भन्ने मलाई लाग्छ। यसका विभिन्न सामाजिक पाटाहरू छन्, सांस्कृतिक पाटाहरू छन्, धार्मिक पाटाहरू छन्, साहित्यिक पाटाहरू छन्। त्यसैले यसलाई यदि हामीले गहिराइबाट यसको सूक्ष्म अध्ययन गर्ने हो भने हामीले अझै धेरै डुबुल्की लगाउनु बाँकी छ। र यो जुन किताब हामीले तयार गऱ्यौँ त्यो तयार भनेको यो सम्पादित पुस्तक हो। यसमा 30वटा विद्वान लेखकहरूका लेखहरू समाविष्ट छन् र यी 30वटा विद्वान व्यक्तित्वहरूलाई पनि हामीले सुदूरपश्चिमका 9वटै जिल्लाबाट सेलेक्सन गरेका छौँ। किनभने यो गोरा पर्वलाई पनि सबै जिल्लामा एक नासले मनाइन्छ कि अथवा के त्यहाँ भिन्नता छ कि भन्ने त्यो हामीले अध्ययन गर्ने सिलसिलामा पनि यो पनि एउटा हाम्रो अनुसन्धानकै एउटा पाटो हो र जो भोलि अरू हाम्रा भावी पिँढीहरू हुन्छ अथवा कुनै अनुसन्धानकर्ताहरू हुन्छ भने उहाँलाई पनि प्रशस्त यसबाट चाहिँ एउटा गाइडेन्स होला भन्ने किसिमले यो लेखेको हो। यसमा 30वटा पुस्तकहरू छन्, जसमध्ये 30वटा टपिकहरू छन् र ती 30वटा टपिकमा यो हामीले निकालेको।
30वटा टपिकहरू विषयवस्तु। जस्तो अब नयाँ पुस्ताको कुरा गर्नुभयो डाक्टर साहबले, सुदूरपश्चिमको 9वटै जिल्लाले प्रमुख प्राथमिकताका साथ मनाउने अथवा भनौँ न एउटा विशेष पर्व गोरा पर्वलाई अहिले त्यहाँका नयाँ पुस्ताले चाहिँ कतिको अनुसरण गर्न सकेका छन्? हिजोको गोराको मौलिकता र आज मनाइने गोरामा चाहिँ कतिको परिवर्तन आएको छ? नयाँ पुस्ताले कसरी अङ्गीकार गरेका छन्?
मैले मेरै जीवनमा पनि मैले हेर्दाखेरि जुन मेरो बाल्यकालमा, किशोर अवस्थामा अथवा युवा अवस्थामा जुन गोरा थियो, त्यो गोराबाट अलिकति यसमा विचलन आएको देखिन्छ भनौँ, परिमार्जन भएको देखिन्छ।
परिमार्जन भएको छ त्यसमा।
कस्तो त भन्दाखेरि यसमा जुन फोकस, यसको गोराका जुन फोकस हुन्, आधारभूत अन्तर्वस्तुहरू हुन्, ती चाहिँ ओझेलमा पर्दैछन् र अहिले चाहिँ यसलाई डेउडा भन्ने जुन डेउडा गीतहरू छन्, बाहिरको मान्छेले यो गोरा बनाए पनि डेउडा गीत मात्रै हो कि भन्ने कुरा बाहिरका मान्छेले बुझे जस्तो लाग्छ, त्यो बुझाइ त।
बुझाइमा त त्यही छ।
तर मैले मेरो अध्ययनले र मैले जति जानेको छु, मैले अनुभूत गरेको छु, गोरा भनेको जस्तो कि यसलाई हामी एउटा कुरा गरौँ, गोरा भनेको एउटा पुरा डिस, एउटा भोजन हो भने त्यसपछिको डिजर्ट भनेको मात्रै, हामीले भोजन खाइसकेपछिको मिठास गर्नुको लागि डिजर्ट भनेको चाहिँ डेउडा हो भन्ने मलाई लाग्छ। फेरि अर्को कुरा के हो भने डेउडा भनेको जुनसुकै बेला पनि खेल्न सकिन्छ। हाम्रा सामाजिक संस्कारहरूमा जहाँ शुभ संस्कारहरू हुन्छन्, ती शुभ संस्कारमा यो अन्त्येष्टि संस्कार बाहेकका अन्य संस्कारहरूमा रमाइलो गर्नलाई डेउडा खेलिन्छ र फुर्सदको बेला पनि डेउडा खेलिन्छ भनौँ, अन्य चाडपर्वमा पनि डेउडा खेलिन्छ। तर गोरा भनेको एउटा निश्चित तिथिमितिमा हुन्छ, निश्चित पद्धतिले हुन्छ, यसको आफ्नै पद्धति छ, आफ्नै संस्कार छ र त्यो हुन्छ भने गोरा डेउडाभन्दा निकै व्यापक हो। गोराको एउटा सानो हिस्सा मात्रै डेउडा हो।
एकदमै। भनेपछि अहिलेको नयाँ पुस्ताको बुझाइलाई पनि परिमार्जन गर्नुपर्ने र हिजोको मौलिकतालाई यथावत राख्नुपर्ने आवश्यकता छ। यो मौलिकतालाई जीवन्त बनाउन सुदूरपश्चिमका गोरा लगायतका अनेक चाडपर्व छन्, विभिन्न रीतिथिति छन्, रहन सहन छन्, त्यसलाई त्यो मौलिकतालाई जीवन्त राख्न के गर्ने त, कसरी जोगाउने, नयाँ पुस्तालाई कसरी हस्तान्तरण गर्ने?
एकदम हजुरले राम्रो प्रश्न उठाउनु भएको छ, यसको लागि धन्यवाद। अब के छ त भन्दाखेरि संस्कृति भनेको पनि यो स्थिर विषय होइन, संस्कृति पनि गतिशील हुन्छ, समय सापेक्ष हुन्छ, स्थान सापेक्ष हुन्छ। त हाम्रो जुन संस्कृति छ, संस्कृतिमा पनि सँगै सँगै ग्रेजुअली केही न केही त चेन्ज त आएकै हुन्छ भनौँ, त्यो जस्तो थियो त्यस्तै त रहन सक्दैन, तर मौलिकतामा आघात नपुग्ने किसिमले यसमा समय सापेक्ष परिवर्तन आउनु स्वाभाविकै सम्झिन्छ। अर्को कुरा के छ भने जुन बेला यो गोरा संस्कृतिको विकास भयो होला, यो त किनभने शिव र पार्वतीको विवाहको प्रसङ्गसँग नै यो जोडिएको छ र जुन बेला यो शिव पार्वतीको विवाह भयो त्यो बेलादेखि नै कुनै न कुनै किसिमले मानव समुदायमा यो पर्व मनाउँदै आएको छ। यद्यपि पुराणहरूले के लेखेको होला, कसैले के लेखेको होला, तर यो मानव संस्कृतिको जुन किसिमले उजागर हुँदै गयो त्यस्तै किसिमले गोरा पनि मनाइँदै आएको छ। अहिले पनि आजको दिनमा पनि हामीले हेर्ने हो भने सुदूरपश्चिम त सिङ्गो सुदूरपश्चिम त भइ नै हाल्यो, त्यसको सँगसँगै यो छिमेकी मुलुक भारतको उत्तराखण्डका गढवाल कुमाउँ क्षेत्रमा पनि यो जति महत्त्वका साथ हामीले मनाउँदै गइरहेका छौँ त्यत्तिकै महत्त्वका साथ उहाँहरू पनि मनाउनुहुन्छ।
जस्तो छिमेकी गाउँ भो नि त, वारिपारी नेपाल र भारत कुमाउँ गढवाल।
हो, किनभने यो यसलाई अझै त्योले के भन्न सकिन्छ भने शिवजीको खास जुन हामीले विश्वास गरेका छौँ वासस्थान भनेको कैलाश मानिन्छ। कैलाशकै यो आँगन हो हाम्रो सुदूरपश्चिम र यो भारतको कुमाउँ प्रदेश, जसलाई मानसखण्ड पनि भनेको छ भनौँ होइन।
सुदूरपश्चिम भारतको कुमाउँ गढवाल होइन? हो,
पहिला चाहिँ हाम्रो स्कन्द पुराणमा मानसखण्ड भनेर पनि गरेको छ। मानसखण्डको एउटा महत्त्वपूर्ण हिस्सा यो कुमाउँ गढवाल
कैलाश मानसरोवरबाटै मानसखण्ड आएको होला सायद शब्द।
हो, पक्कै त्यो आएको हुनुपर्छ भन्ने लाग्छ भनौँ। र त्यस किसिमले गर्दाखेरि त्यहाँ एकदमै भव्यता साथ मनाइन्छ। त्यो मनाइँदा मनाइने क्रममा के छ भने अब गोराको पहिला भनौँ चलनको हिसाबले जुन श्रावण शुक्ल एकादशी छ, जसलाई पुत्रदा एकादशी पनि भन्छ, र हाम्रो सुदूरपश्चिममा अथवा कुमाउँ गढवालमा यसलाई गोरा एकादशी पनि भन्छ।
त गोरा सुरु हुने दिन भनेको गोरा एकादशी नै हो।
एकादशीबाट।
अब यसको मेन उपासिका भनेको, मुख्य उपासिका भनेको महिला वर्ग हो, महिला समुदायले गर्ने हो। महिला समुदायले गोरा उपासना गर्नुको लागि गोरा एकादशी उपासना नगरेर गोरामा प्रवेश गर्न पाइँदैन। त गोरा पूजा गर्नुको लागि गोरा एकादशीको उपासना गर्नु अनिवार्य हुन्छ। अझै कुनै नयाँ नयाँ दाम्पत्य जीवनमा प्रवेश गरेको महिला भनौँ विवाह भएपछि उसले गोरा उपासना गर्दाखेरि यो गोरा एकादशी अनिवार्य रूपमा उपासना गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै गोरा उपासना चल्छ। र अनि त्यो गोरा एकादशी भनेको त्यसलाई नामबाट भन्छ पुत्रदा एकादशी पनि भने, सायद राम्रो पुत्रको लागि, राम्रो सन्तान जन्माउनको लागि पनि यसको महत्त्व छ होला भनौँ, त्यस्तो किसिमले। र गोरा एकादशीदेखि यो औपचारिक रूपमा सुरु हुन्छ। र त्यसपछि यसका विशेष दिन भनेका चारवटा दिन हुन्।
जस्तै
चारवटा दिन भनेको एउटा बिउडा पञ्चमी, यसलाई चाहिँ अब भाद्रमा फेरि मैले अलिकति बढी यसलाई स्पष्ट गर्नुको लागि हजुरको समय भयो भने गोरा चाहिँ प्राय भाद्र महिनामा पनि मनाइन्छ,
हजुर प्लिज। महिनाको हिसाबले भाद्रमै पर्ने भयो।
भाद्र महिना। तर अपवादको रूपमा कहिलेकाहीँ साउनको अन्त्यतिर पनि पर्छ यो, किनभने कस्तो भने यो कस्तो छ त भन्दाखेरि यदि शुक्ल पक्षमा गोरा मनाउनु पर्ने हो भने त्यो भाद्र शुक्ल कहिले पर्छ, अथवा कृष्ण पक्षमा मनाउनु भने त्यो भाद्र कृष्ण कहिले पर्छ।
त्यो तिथिमिति।
अब किन कृष्णमा र किन शुक्लमा मनाइने भन्दाखेरि अगस्त्य उदय भन्छन्। अगस्त्य एउटा तारा हुन्, अगस्त्यको उदय भएपछि गोरा पूजन हुँदैन। अगस्त्य उदय हुनुभन्दा पहिला गोरा पूजन गरिन्छ। प्राय अगस्त उदय भनेको भाद्रको 20-21 गतेदेखि 5 दिनसम्म रहन्छ। त्योले अगस्त्य उदय हुनुभन्दा पहिला नै गोरा मनाइसक्नुपर्ने हुन्छ, गोराको पूजा गरिसक्नुपर्ने हुन्छ। अब यदि शुक्ल पक्ष अगस्त्य उदय भएपछि पर्ने हो भने त हामीले कृष्ण पक्षमा मनाउनु पर्यो, यता सार्नु पर्यो, अघि सार्नु पर्यो।
हो।
र यदि ठिक टाइममा नै अगस्त्य उदय हुनुभन्दा पहिला शुक्ल पक्ष भन्यो, शुक्ल पक्षमा गोरा मनाइन्छ। शुक्ल पक्षमा मनाइने गोरालाई चाहिँ उजेली गोरा भन्छन्, त्यो प्रकाशमय भयो, किन शुक्ल भनेको प्रकाशमय भयो, त्यसलाई चाहिँ उजेली गोरा भन्यो।
हजुर। प्रकाशमय भयो।
र जुन चाहिँ कृष्ण पक्षमा मनायो भने त्यसलाई चाहिँ काली गोरा अथवा अँधेली गोरा पनि भन्छन्।
अँधेरी गोरा।
त नयाँ उपासना गर्ने, पहिलोपल्ट गोरा एकादशी उपासना गर्ने अथवा पहिलोपल्ट गोराको उपासना गर्ने उपासिकाहरूले सकेसम्म चाहिँ शुक्ल पक्षकै गोरा अथवा उजेली गोरा मनाउँदा राम्रो हुन्छ भन्ने चलन भएको हुनाले प्रायः काली गोरामा अथवा अँधेरी गोराबाट चाहिँ सुरु व्रत हुँदैन।
ए
तर एकचोटि उपासना गरिसकेपछि फेरि जस्तो सुकैमा पनि मनाउनु पर्ने हुन्छ। त्योले मैले अघि नै निवेदन गरिसकेँ, प्राय यो भाद्रमा पर्छ, कहिलेकाहीँ अपवादको रूपमा साउनतिर पनि, साउनको अन्त्यतिर पनि परेको देखिन्छ भनौँ होइन।
हजुर, प्रक्रिया चाहिँ त्यो छ, यो अनुष्ठानको प्रक्रिया
त्यस्तो किसिमले अनुष्ठानको प्रक्रिया यो र मनाउने पनि त्यही हो भनौँ।
त्यही हो।
अब केही गत वर्ष के विवाद पनि आएको यहाँले सुन्नुभयो होला,
हो, कुन तिथिमितिमा मनाउने भन्ने पनि विवाद रह्यो।
यो निकै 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 चर्चा पनि आएको थियो।
हो,
यसको लागि सायद अब हामीले अथवा यसका सरोकार व्यक्ति सरकारवाला जो जो हुनुहुन्छ उहाँले त्यति प्रचार प्रसार कन्भेन्सन नगर्नु सकेको हो कि किन गरेको त्यो आफ्नो ठाउँमा होला भनौँ। अब यसको त्योले भने चाहे यो कृष्ण पक्षको होस् चाहे यो शुक्ल पक्षको होस्, भाद्रको पञ्चमी, कृष्ण पक्षको पञ्चमी अथवा शुक्ल पक्षको पञ्चमी, जुन पक्षमा गोरा मनाइनु त्यो पञ्चमी चाहिँ महत्त्वपूर्ण दिन भयो। फेरि गोरा एकादशी पछिको दोस्रो दिन त्यो भयो। त्यो दिनमा बिउडा पञ्चमी भन्छ।
जसलाई तपाईँहरूले बिरुदा पञ्चमी भन्नुहुन्छ।
त्यो बिउडा भनेको 5वटा अन्नहरूको सङ्कलन हो। एउटा भनेको गहुँ, अर्को भनेको मास, अर्को भनेको यता हामी जसलाई सानो केरा भन्छौँ, त्यहाँको भाषामा कलौँ भन्छौँ, र अर्को चाहिँ गुरुस भन्ने छ।
हजुर। ए
गुरुस भन्ने मैले यता काठमाडौँतिर देखेको छैन, हाम्रो उता त्यो लेकाली भेगमा अलिकति चिसालो ठाउँमा चाहिँ त्यो गुरुसको चाहिँ एक किसिमको दाल नै हो, त्यो दाल गुरुस भन्ने। र अर्को चाहिँ गहत। यी 5वटा अन्नको
त्यसलाई भिजाएर।
त्यो 5वटालाई सङ्कलन गर्नु पर्यो। यो सङ्कलन गोरा एकादशी भए उपरान्तदेखि नै सङ्कलन गर्ने, छान्ने, केलाउने काम पहिलादेखि नै फुर्सदको बेला गर्छन् व्रतालुहरूले। त्यसपछि पञ्चमीको दिनमा यसलाई चाहिँ भिजाउने। भिजाउँदाखेरि पनि हामीले त्यहाँको जुन फागहरू छ, सगुनहरू छ महिलाहरूले काउने, त्यसलाई चाहिँ हामीले नारीविध पनि भन्छौँ।
ती नारीहरूबाट धेरै गायन हुन्छ। त्यो जुनसुकै संस्कारमा पनि हाम्रो उताका राम्रा संस्कारहरू जति पनि शुभ संस्कारहरू छन् त्यसमा फाग सगुन माङ्गल गीतहरू गाउँछन्। त्यो गाउने जिम्मेवारी महिलाहरू पनि हो। त त्यसलाई चाहिँ उनीहरूले माङ्गलिक गीतहरू सगुन फाग गाएर जुन बिउडा पञ्चमीको लागि हुन्छ त्यो गाएर उनीहरूले समूह समूहमा प्रत्येक व्यक्तिको घरमा गएर, प्रत्येक उपासिकाको घरमा गएर त्यो समुदायका सबै महिलाहरूले गाउँदै नाच्दै प्रत्येक घरमा गएर त्यहाँ उपासिकाहरूको त्यहाँ भिजाउने चलन हुन्छ। त्यो चाहिँ बिउडा पञ्चमीको त्यो भिजाउँदाखेरि पनि फेरि त्यसको तामाको भाँडामा भिजाउनु पर्ने अथवा पितलको भाँडामा भिजाउनु पर्ने आदि आदि कुराहरू त्यहाँ छन्।
बिरुवा पञ्चमी।
त्यसमा दुबो राख्नुपर्ने, गाईको गोबरले लिपपोत गर्नुपर्ने, सायद त्यो अब एन्टिसेप्टिकको लागि सरसफाइको लागि त्यो होला भनौँ, त्यस्तो किसिमले गरेको होला त्यो। त्यसपछि भोलिपल्ट चाहिँ षष्ठी भन्छ, त्यसलाई चाहिँ बिउडा धुने दिन भन्छ।
हजुर।
त्यो बिउडा धुने दिनमा नजिकको पँधेरोमा, नजिकको जलाशयमा, कहाँ छ कसैको पँधेरो होला, कसैको आजभोलि अब भनौँ सार्वजनिक धारा नै होलान् भनौँ, विभिन्न ठाउँमा गएर अथवा नदी छ भने जहाँ छ गाउँको त्यो अथवा सरोवर छ भने त्यहाँ गएर चाहिँ सबै महिलाहरूले नाच्दै गाउँदै त्यो धुने काम हुन्छ, लाई भोलिपल्ट धुने काम हुन्छ,
अघिल्लो दिन भिजाएको त्यो बिरुवालाई पखालिन्छ।
पखालिन्छ। अब त्यो भिजाइसकेपछि फेरि पनि उहाँले आफ्नो घरमा लगेर एउटा पवित्र स्थानमा राखेर जहाँ हिजो भिजाउँदाखेरि जुन ठाउँ राखेको त्यही ठाउँमा चाहिँ त्यो राखिन्छ, सफा ठाउँमा राखिन्छ। र बिउडा भिजाएकै दिनदेखि अनवरत रूपमा गोराको पूजा नहुँदासम्म त्यहाँ बत्ती जगाएको, दियो जगाएको हुनुपर्छ, त्यो हुन्छ। र अब
त्यस पश्चात
त्यो दिनमा बिउडा भिजाउँदाखेरि एउटा नोलाकी गोरा भन्ने चलन छ। नोला भनेको त्यहाँ पानीको त्यो इनारलाई नोला भन्यो, त्यहाँ धुने ठाउँमा एउटा नोलाकी गोरा स्थापना गरिन्छ, त्यसको पनि पूजा हुन्छ उहाँले।
कुवा पँधेरा जस्तै।
त्यसपछि भोलिपल्ट चाहिँ गोरा ल्याउने हो। गोरा कुनै अब आफ्नो पहिलादेखिको परम्परागत ठाउँ हुनसक्छ, कसले कहाँबाट ल्याउने भने धानका खेतहरूबाट अथवा अन्य धानका खेतहरूबाट सोह भन्छ, त्यो चाहिँ पार्वतीको मुख्य मन पराउने घाँस चाहिँ सोह हो भन्ने कुरा त्यहाँको विश्वास छ भने त्यो धानका खेतबाट सोहलाई उखेलेर ल्याएर अनि त्यसलाई चाहिँ एउटा भगवान्को प्रतिमा भनौँ, पार्वतीको प्रतिमाको रूपमा ल्याएर त्यसलाई श्रृङ्गार गरेर विभिन्न किसिमले श्रृङ्गार गरेर त्यसलाई चाहिँ एउटा डालो, त्यसलाई डालो भन्छ। डालो भनेको बास्केट टाइपको निगालोको बनेको बास्केट टाइपमा त्यसलाई सजाएर ल्याइन्छ। ल्याउँदाखेरि त्यसलाई
गोराको प्रतिमूर्ति बनाइएको थियो।
गोराको प्रतिमा ल्याउँदाखेरि अविवाहित कन्याहरूले ल्याउने हो, त्यो कन्याहरूले ल्याउने चलन छ। उनीहरूको सहयोगको लागि गाउँका केटा किशोरहरू पनि गएका हुन् सहयोगको लागि ती भनौँ, तर बोकेर ल्याउने, टाउकोमा राखेर ल्याउने भनेको ती कन्या केटीहरू हो। त्यसपछि जहाँ गोरा मनाइने ठाउँ हो, गोरा घर भन्छ त्यहाँ, त्यो गोरा घरमा त्यो भित्त्याइन्छ। त्यो भित्त्याएपछि फेरि उपासिकाहरूले त्यसको पूजा गर्ने, गायन गर्ने त्यो हुन्छ। र त्यो दिनमा चाहिँ त्यो एउटा सप्तमी भन्छ। त्यो सप्तमी भनेको कस्तो हो भने सातवटा जुन हाम्रा सप्तर्षिहरू छन्, सप्तर्षिहरूको प्रतीक हो त्यो। एउटा धागोलाई सातवटा गाँठा पारेर राति सबै कुण्ड स्नान भन्छ। कुण्ड स्नान गरिसकेपछि उपासिका महिलाहरूले त्यसपछि त्यसलाई आफ्नो घाँटीमा त्यसलाई ग्रहण गर्छन् र अनि पछि मात्रै उनीहरूले आफ्नो भोजन गर्न पाउँछन्।
ग्रहण गर्छन्।
हामीले पञ्चमीदेखि लिएर गोराको दिन 4 दिनसम्म चाहिँ उपासिका महिलाहरूले साँझ पखमा त पूजा समाप्त भएपछि मात्रै खाना खानुहुन्छ, सात्विक खाना, अन्य दिउँसो चाहिँ केही पनि खाना खान पाइँदैन।
दिउँसभरि निराश बस्ने।
र यो गोरा एकादशीदेखि गोरा अष्टमीसम्मका दिनहरूसम्म एकदमै नितान्त रूपमा चोखो भोको भन्छ त्यहाँ, चोखो भोको हुनुपर्छ भन्नाले उनीहरूले चाहिँ एउटा सात्विक जीवन, सात्विक आचरण उनीहरूले व्यवहार गर्नुपर्छ उपासिकाहरूले।
चोखो भोको बस्ने। एकदमै हजुर।
त्यसको भोलिपल्ट भनेको मुख्य दिन हो अष्टमी भनेको। अब हामीले अष्टमीको दिनमा गोरा खेलाउने मुख्य दिन हो, गोराको पूजा गर्ने मुख्य दिन हो। त्यसलाई चाहिँ दुर्वाष्टमी पनि भनिन्छ, त्यसलाई चाहिँ लोली गोरा पनि भनिन्छ, त्यसलाई गमरा पनि भनिन्छ, त्यसलाई गोरा पनि भनिन्छ। यसका विभिन्न ठाउँ ठाउँका नाउँहरू छन्। अब लोली गोरा भनेको सबै ठाउँमा भनिन्छ, यो प्यारो नाम हो। त्यस्तै किसिमले गमरा पनि प्यारो नाम हो। अब माता पार्वतीको आमाले उहाँलाई चाहिँ माया गरे भन्ने नाउँ गमरा पनि रहेछ, गमरा पनि भनिन्छ। लोली गोरा भनेको त्यहाँको अब रङ्गी चङ्गीमा त्यति बेला लोली गोरा भनिदिएको।
अब त्यस्तै अघि कुरा आयो गौरा गौरीका कुराहरू है, विभिन्न ठाउँबाट हुन्छ। त्यो दिन उपासिकाहरूले लामो आफ्नो जुन मैले नारी वेद भने गोराको पूजन गर्ने पनि त्यसलाई अठेवालीको गीत भन्छ। अठेवालीको गीत भनेको यो 8वटा औँलमा, 8वटा चरण, 8वटा अध्यायमा हुन्छ। त्यो 8वटा अध्यायमा ती फागहरू गाउनु पर्ने भएको हुनाले कर्म छुट्टै छ, नियम छ।
ए, पनि छुट्टै छ, एउटा नियम छ भनौँ न।
त्यसलाई त्योले अठेवाली भनेको 8वटा औँल भनेको 8वटा चरणमा हुन्छ भनेको अथवा 8वटा परिच्छेदमा हुन्छ त्यो गोराको पूजा भनेको।
ए ए
त्योले अठेवाली त्यसबाट आएको है। अठेवाली पार्नु भन्छ हाम्रो भने अठेवालीलाई गीत गाएर पूजा गर्नु भनेको त्यसमा गाइन्छ। त्यही बेलामा हाम्रो देवादेव महादेव पार्वतीका पति महादेवको पनि त्यहाँ पूजा गरिन्छ। त्यसलाई चाहिँ लोक भाषामा महेश्वरलाई महेश्वर महेश्वर भन्छ। अब अपभ्रंश भएर महेश्वर उहाँको नाम हो, महेश्वर भन्छ।
हो।
महेश्वरको पनि पूजा गरिन्छ। अनि गणपत बाला भनेर गणेशजीको पनि पूजा गरिन्छ। गणपत बाला भनिन्छ त्यहाँ। गणपत भनेको गणेशजीका नाम हो, गणपत बालालाई खेलाउने भन्छन्। अब दुवै शिवजी र पार्वतीले अथवा गोरा र महेश्वरले चाहिँ आफ्नो बालकलाई जस्तो हामीले आफ्नो छोराछोरीलाई खेलाए जस्तै माया गरेर त्यसलाई पनि खेलाइन्छ।
छोरालाई चाहिँ खेलाउने।
त्यसका पनि आफ्नै गीतहरू हुन्छन्।
ए,
त्यो सबै पूजा भइसकेपछि महिलाहरूको अब त्यहाँ जति चढाएका त्यो
सामग्रीहरू।
सामग्री हुन्छन्, कसैले द्रव्य भेटी चढाएको होला, अब बिउडा त त्यहाँ पूजा अक्षताले पुरा हुँदैन, गोराको पूजा बिउडाले मात्रै हुने, त्यो बिउडा मात्रै।
ए ए, त्यो भिजाइएको बिरुवाले।
त्यो बिउडा पनि यति चोखो मानिन्छ कि त्यो बिउडाले मात्रै त्यो पूजा गर्न पाइन्छ, अक्षताको पूजा हुँदैन।
ए,
त्यसपछि फलफुलहरू जुन अब हाम्रो
भनेपछि यताको जस्तो अबिर केसरी अक्षता प्रयोग हुँदैन, फुल फुल प्रयोग हुन्छ।
त्योमा हुँदैन। श्रृङ्गार चाहिँ गरिएको हुन्छ, त्यो श्रृङ्गार त गरियो, सोह्र श्रृङ्गारबाट गौरी माताको श्रृङ्गार त गरिएको हुन्छ, तर चढाउँदाखेरि चाहिँ फुल र अनि अक्षता मात्रै।
बिरुवा।
र त्यसपछि त्यहाँ फलहरू चढाएको हुन्छ। फल भनेको हाम्रो त्यहाँ त्यति बेलाको स्थानीय फलहरू जे हुन्छ त्यो फलहरू चढाएको हुन्छ।
स्थानीय ठाउँ अनुसार पाइने फल।
र त्यो सबै उनीहरूबाट महिलाहरूबाट उपासिकाहरूबाट त्यो गोरा पूजन भइसकेपछि फेरि स्थानीय त्यो गाउँका युवकहरूले आएर त्यो सबैलाई एउटा हामी चादर भन्छौँ, चद्दर भन्छौँ, ओढ्ने हुन्छ नि एउटा बेडसिट जस्तै भनौँ नि, त्यो चादरमा ल्याएर त्यसलाई शुद्ध चादरमा ल्याएर त्यो सबै त्यहाँ भएको राखिन्छ।
हजुर।
त्यो प्रतिमूर्ति र प्रतिमूर्तिमा चढाएका जुन दुब्धाको भन्छ त्यसको बारेमा पछि भन्छ, त्यो बाहेकका सबै त्यहाँ चढाएका फुलहरू, पातीहरू, फलहरू सबै त्यो चादरमा राखियो।
खन्याइन्छ त्यहाँ।
चारवटा कुना समातेर त्यसलाई चाहिँ आकाशतिर फाल्छन्, उछिट्याउँछन्।
ए
आकाशबाट फाल्नु भनेको त्यो आकाशदेवलाई पनि चढाएको हो, सूर्यदेवलाई पनि चढाएको हो भन्ने कुरा आउँछ भनौँ है।
ए
त्यसपछि त्यति बेलाको त्यो एकदमै हेर्न लायकको हुन्छ। त्यहाँ उपस्थित भएका पुरुषहरू, महिलाहरू, उपासिकाहरू अथवा ती बाहेकका कन्याहरू सबैले त्यो आकाशबाट गएको फलहरू, त्यो प्रसादहरू, त्यो द्रव्यहरू के छ भने त्यसलाई समात्नुको लागि त्यहाँ तछाड मुछाड हुन्छ।
हात थापेर
किनभने त्यो प्रसाद समात्नु पायो भनेको त्यो वर्ष चाहिँ एकदम शुभ हुन्छ भन्ने हाम्रो विश्वास त्यो लिन्छ।
एकदम पवित्र रूपमा चाहिँ लिइने भयो।
त्यसलाई चाहिँ त्यसको केही पार्ट चाहिँ भोलि ल्याएर आफ्नो सन्दुकमा, बाकसमा, अलमारीमा त्यो चाहिँ राख्ने पनि त्यो चलन हुन्छ।
ए
यति काम भइसकेपछि अबको त्यहाँ जस्तो हामी हिन्दू जनैधारीहरूले जनै पूर्णिमाको दिनमा हामी पुरानो जनैलाई फेर्छौँ र नयाँ जनै ग्रहण गर्छौँ।
हजुर।
त्यस्तै महिलाहरूले पनि, उपासिका महिलाहरूले पनि तिनको घाँटीमा दुब्धाको हुन्छ रातो, त्यो दुब्धाकोलाई पोहोर सालको दुब्धाकोलाई चाहिँ युज गरिरहेको दुब्धाकोलाई चाहिँ त्यहाँ उनको चरणमा, गौरी माताको चरणमा त्यहाँ विसर्जन गर्छन् र त्यहाँ पहिलादेखि पूजा गरिएको, अभिषेक गरिएका दुब्धाका आफ्नो घाँटीमा लगाउँछ।
विसर्जन गर्ने। ए
त्यो भनेको दुब्धाकोलाई प्रत्येक दिन बिहान हामीले पुरुष जातिले गायत्री मन्त्र गरे जस्तै ती गोराको उपासना गरिसकेको महिलाहरूले त्यो दुब्धाकोलाई पूजा गर्नुपर्छ गायत्री मन्त्रले।
ए, प्रत्येक दिन।
त्यसपछि मात्रै उहाँले चाहिँ अनाज अथवा जल पिउने त्यो चलन हुन्छ।
ए
जस्तो हामीले अब अहिले सबै केही विचलन आएको छ, हामी पुरुष जातिले पनि जनै धारण गर्नेले सबैले दुई पटक सन्ध्या त गरेका हुँदैनौँ, एकपटक गर्लान् भनौँ अथवा कसैले दुई पटक पनि गर्ला। त्यस्तै महिलाहरूले पनि बिहान चाहिँ अनिवार्य रूपमा गर्ने चलन आज पनि छ।
ए, त्यो चलन छ।
र हामी पुरुष जातिले जीवित रहँदासम्म जनै लगाउँछौँ भने हामी जनैधारीहरूले महिला त्यो पनि गोरा उपासना गरिसकेको महिलाले पनि जीवनभर उसले चाहिँ त्यो दुब्धाको लगाउनै पर्छ।
हो।
र मृत्यु पश्चात पनि त्यो दिन शवमा पनि त्यो दुब्धाकोलाई फोहेर उनको छातीमा राखिन्छ महिलाको। त्यसपछि श्राद्ध गर्दाखेरि पनि पिण्डमा हामीले पुरुषको लागि जनै राखे जस्तै त्यो महिलाको हामीले श्राद्ध गर्नु पर्यो भने त्यति बेला पनि त्यो दुब्धाको अनिवार्य रूपमा चढाउनुपर्छ। त्यसको
भनेपछि यो एउटा विशेष खालको यस्तो तिथि अथवा के भनौँ यसको परम्परा त्यस्तो रहेछ।
परम्परा, यसको महत्त्व भन्दैछु म गोराको।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, अब थोरै टुङ्ग्याइदिनु होला।
ल ल अब मैले यहीँनिर म थोरै थोरै म यस्तो थोरै म जोडिदिन्छु यसमा। त्यसपछि यो हाम्रो गोरा एकादशीदेखि गोरा नसेलाउँदासम्म अथवा गोराको विसर्जन नगर्दासम्म पुरुष जातिले विभिन्न किसिमका यी त्यसलाई त्यहाँको भाषामा ठाडो खेल, ढुस्को, धुमारी भन्ने हुन्छन्, यो ढोलकको तालमा त्यो चाहिँ नाच्ने गाउने गर्छन् पुरुष जातिले भने महिलाहरूले चाहिँ अब फुर्सदको बेलामा बिहान बेलुकी त्यो बिचको पिरियडमा पनि गोरा एकादशीदेखि नै यो अष्टमी नआउँदासम्म आफ्ना किसिमका सगुन फागहरू गाउने, डेउडाहरू गाउने त्यो चलन हुन्छ भनौँ। अब त्यसपछि जुन दिन गोराको अब हामीले यो दुब्धाको लगाइसकेपछि त्यो बिरुवाले, जुन बिरुवा हुन्छ त्यहाँ, त्यो बिरुवाले ती उपासिकाहरूले आफ्नो परिवारका सबै सदस्यहरूको टाउकोमा पुज्नुपर्छ। त्यो सानो होस् कि ठुलो होस्, आफूभन्दा कान्छोलाई पनि, जुनियरलाई पनि गर्नु पर्यो, छोरा होस् नाति होस् जोसुकैलाई होस्, र आफूभन्दा जेठोलाई पनि गर्नु पर्यो। त्यो बिरुवा चढाउनुपर्छ। र त्यो चाहिँ हाम्रो जस्तो कि दसैँको जमरा जस्तै गोराको त्यो बिरुवा चाहिँ एकदम पवित्र मानिन्छ।
शिरमा, त्यसलाई शिरमा चढाउने।
यही बिरुवा लिनुको लागि सकेसम्म परदेशमा गएका मान्छेले पनि गोराको लागि घरमा चाल्ने त्यही बिरुवा लिनुको लागि नै हो।
ए
अब कतिले जान सक्छन्, जान सकेन भने तिनीहरूलाई फेरि चिठीबाट कुनै मान्छेबाट पनि उसलाई बिरुवा पठाउने चलन छ।
पठाइन्छ।
यो बिरुवा चाहिँ हाम्रो वर्षभरिको सबभन्दा ठुलो महत्त्वपूर्ण प्रसादको रूपमा लिइन्छ। त्यसपछि त हाम्रा विभिन्न देवी देवता, स्थानीय देवी देवताहरूलाई खुसी पार्नुको लागि गौरी देवीको पूजा भइसकेपछि स्थानीय देवी देवताहरूलाई गर्नुको लागि अब 4 दिन 5 दिनसम्म त्यहाँ चैतोल भन्छ। आज एउटा मन्दिरमा, भोलि अर्को मन्दिरको प्राङ्गणमा, अर्को ठाउँमा गएर चैतोल खेल्ने चलन छ। र अन्तमा चाहिँ 5-7 दिनको त्यो गरिसकेपछि यसलाई सेलाउने भन्छ, विसर्जन गर्ने भन्छ। अब ल्याउँदाखेरि कन्याहरूले लिएर आएका थिए गौरा देवीलाई, अब पुर्याउन जाँदाखेरि विवाहिता महिलाहरूले जान्छ।
ए
अब कन्याहरू त रमाइलो हेर्न मात्र जान्छन्, त्यसको मुख्य चाहिँ बिदा गर्ने महिलाबाट जान्छ।
विसर्जन चाहिँ महिलाबाट, विवाहित महिलाबाट
त्यो बेलाको जुन हामीले वातावरण हेर्दाखेरि जस्तो एउटा आफ्नो छोरीलाई घरमा पठाउँदाखेरिको हामीले बिदाई गर्दाखेरि हामीले बिहेको बेला जस्तो आमा बुवाहरूलाई एउटा चिन्ता लाग्छ, दुःख लाग्छ, रोइ कराई पनि गर्छन् कति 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 पनि। त्यस्तै गोरालाई आफ्नै पुती जस्तो ठानेर ती महिलाहरूले चाहिँ रोइ कराई गरेका बडा कारुणिक गीतहरू गाउँछन्। त्यो बेला त जुनसुकै दर्शकको पनि आँखाबाट आँसु आला जस्तो हुन्छ। गोरालाई एक वर्षको लागि बिदा गरेर आउँछन्।
बिदा गरिन्छ।
त्यही चाहिँ गोराको मुख्य कुरा हो।
हजुर,
त्यसै उसले गोरामा हाम्रो सामाजिक पक्ष पनि छ, आर्थिक पक्ष पनि छ, सांस्कृतिक पक्ष पनि छ, साहित्यिक पक्ष पनि छ भनेको मैले छोटो समय भएको हुनाले मैले यति भने।
एकदमै महत्त्वपूर्ण जानकारी हामीलाई उपलब्ध गराइदिनु भयो।
हजुर हजुर के जिज्ञासा? हजुर हजुर,
गोरा सम्बन्धी विशेष कुराकानी र यहाँको अनुभव विज्ञता हामीले पनि बुझ्ने र दर्शकहरूलाई दर्शाउने मौका पायौँ। धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद हजुर। सबै दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार छ, आभार छ, धन्यवाद हजुर।
हजुर। दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले सुदूरपश्चिमको कला संस्कृति, यहाँको परम्परा र विविधताको विषयमा अध्ययन र ज्ञान राख्ने अध्येता डाक्टर हरिदत्त पाण्डेज्यूसँग गोरा सम्बन्धी विशेष कुराकानी गर्यौँ। यो प्रसङ्गसँगै आजको कार्यक्रमबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।